पर्यटक सहायता प्रहरी डेस्क काफ्ले भट्टीबाट अब हाम्रो यात्रा म पाथिभराको मन्दिरतर्फ। बिहानको झिसमिसे उज्यालोमा अब हामी यात्रा सुरु गर्न गइरहेका छौँ। पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। पाथिभरा क्षेत्र बिना अनुमति ड्रोन उडाउन निषेध गरिएको छ। यदि बिना अनुमति ल निकै कडा नियम रहेछ, यहाँ ड्रोन उडाउन पाइँदैन। ड्रोन उडाए ड्रोन जफत हुनेछ। कृपया बाटोमा फोहोर नगरौँ, फोहोर डस्टबिनमा मात्र फालौँ। स्वच्छ वातावरण हाम्रो पहिचान। पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ। ल सुरुमा आइपुग्यो भेटी बक्स। पाथिभरा मन्दिर तपाईँको पवित्र आगमनको प्रतीक्षामा छ। पाथिभरा जाउँ, आध्यात्मिक, दैनिक र प्राकृतिक सुन्दरसँग साक्षात्कार गरौँ। माथि पुग्नु मात्रै नहुने सक्छ सफलता बिउ उम्रिनलाई जमिनमा गाड्नुपर्छ। आफैले फेरिएको सास जस्तो सुन्दर आवाज अरू हुँदैन। केही प्रहार सहेर सिलौटा बन्ने, लौरी बन्ने, सजिलो खोज्ने जिन्दगी बस ढुङ्गा हुन्छ पाथिभरा माता। अहिले बिहानको 4:35 भएको छ। हामी चन्द्रको उदयसँगै पाथिभरा चढिरहेका छौँ। चन्द्रमा डाँडा 2961। ल अब हामी बिहानको चन्द्रमाको उदयसँगै चन्द्रमाको उज्यालोमा पाथिभराको यात्रा जोडिरहेका छौँ। आज हामी पूर्वको ताप्लेजुङ हुँदै पाथिभरा हाम्रो पूर्वको अपूर्व यात्रा। यहाँ के रहेको छ त? के हो तपाईँ अहिले यहाँ हुनुहुन्छ? फुङलुङ 1805 मिटर, ओलु डाँडा 2936, गुराँस 3097, टुलो घप्ती 37 3700, डोम्बर्टो 3300, फेरि 3202, कालोपाटी 2800, देउराली 2617, सुकेटार विमान 2420। पाथिभरा जाउँ, आध्यात्मिक, दैनिक र प्राकृतिक सुन्दरतासँग साक्षात्कार गरौँ। अहिले हामी पाथिभरा पैदल मार्ग बाहुँदा दोस्रो बत्ती बलेको ठाउँ आइपुग्यौँ। बाटो पुरै अन्धकार छ ठाउँ ठाउँमा होइन। यस्तो बत्ती बलेको हामीले तलबाट अन्दाज गरेको 3 ठाउँमा मात्र छ। यो भनेको हेल्पपोस्ट क्याम्प खडा गरेको स्थान हुनुपर्दछ, तर अहिले यहाँ केही छैन, बत्ती मात्र बलेको छ। बाटोभरि बत्तीको व्यवस्था सम्भवतः अब चाँडै हुनेछ। ल चन्द्रमा पनि लुक्दैछ, लुकामारी खेल्दैछ, बादलले ढाकिसक्यो, भुसो कुहिरोले छेकिसक्यो, तर हाम्रो यात्रा जारी छ।
यताको चाहिँ ठाडै छ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो?
उज्यालो नेपालको सपना देख्ने हामीहरू। उज्यालो ट्रान्सफर्मर त छ, तर चन्द्रको उज्यालो मात्र। हामी चन्द्रको उज्यालोमा पाथिभरा चढिरहेछौँ। बिहानको 5 नबज्दै आज हामी पाथिभरा दर्शन गर्नेछौँ। पाथिभराको पैदल मार्गमा यसरी रात बिरात हिँड्नेहरूलाई सुगमताको लागि बिजुली बत्ती व्यवस्थापन पाथिभरा व्यवस्थापन समितिले गर्नुपर्ने देखिन्छ। हैन, हावा होइन, यो हाम्रो श्वास प्रश्वासको बाफ हो। अहिले हामी करिब करिब 1 घन्टाको यात्रापछि अर्को एउटा प्रवेशद्वारमा आइपुग्यौँ। यहाँ के लेखेको छ? यो बाटो भएर वा कसैलाई खोज्न निस्किएको छु, के त्यो म हुँ जो हराएको छ? के लेख्छ लेख्छ भाइ। ल, पाथिभराको महोत्सव 2081 भएको रहेछ। यहाँ पाथिभरा मामा यहाँ। ल, यो तल्लोबाट अब हामी माथिल्लो देउराली आइपुग्यो जस्तो छ। यहाँ पनि मन्दिर छ। अहिले बिहानको 5:15 बजेको छ। हामी करिब करिब 1 घन्टा निरन्तर हिँडेपछि यहाँ आइपुग्यौँ। 1 घन्टाको आरामदायक यात्रापछि हामी माथिल्लो फेदी आइपुग्यौँ। हाम्रो बास हिजो बेलुकी 7 बजेतिर लड्दै पड्दै आइपुगेका थियौँ तल्लो फेदी, र आज हामी माथिल्लो फेदी आइपुग्यौँ बिहानको 5 बजेर 15 मिनटमा। Shri Mata Bhattarai hotel and lodge. च्याटनला च्याटनला च्यासाइधन च्या। अहिले पसल बन्द छ। पहिला पहिला हाम्रो पुर्खाले पनि यसरी नै जाली लगाउने गर्थ्यो पसल बन्द हुँदा। अहिले यहाँ प्लास्टिक लाउने चलन रहेछ। अहिले पनि निकै आधुनिक भइसकेछ। व्यापारिक केन्द्रबिन्दु चाहिँ विकास भइसकेछ। ठुलो फेदी, उचाइ 3200 metre. Hotel eco view point प्राली, सौजन्य। चन्द्रमाको साथ हामीसँग निरन्तर। यहाँ भन्दा माथि मन्दिर क्षेत्रमा पानी नपाउने भएकोले सम्पूर्ण भक्तजनहरूलाई आवश्यक पानी यहाँबाट लान अनुरोध छ। र एउटा सूचना भयो, ठुलो फेदीमा रहेको सूचना। यहाँ पानी रहेछ।
तपाईँको गोसाइकुण्ड गयो भने तातो पानीकै 50 रुपियाँ तिर्नुपर्छ।
यहाँ चाहिँ पानी
यहाँ हामी खाना पनि खान सक्छौँ नि होइन? भरे आएर
सक्नुहुन्छ।
कति बजेदेखि पाक्छ त खाना?
यहाँ
भनेपछि हजुरले यो पानी
दाल सब्जीहरू चाहिँ रेडी हुन्छ, खाना चाहिँ।
यो पानी आउनेलाई दिनेहरूलाई नै तताइराख्नु भएको।
हजुर,
र यहाँ एउटा हामीले पाथिभरा दर्शनको क्रममा एउटा सद्भाव देख्यौँ। उहाँहरूले पानी निःशुल्क, त्यो पनि तातो पानी दिइरहनु भएको छ। भाइ के नाम पर्यो हजुरको?
मेरो तिलकुमार खवास।
हस्, हजुरलाई धन्यवाद है। त्यो आएपछि गाह्रो भयो। त्यो के भन्छ विमानस्थल तल
सुकेटा।
सुकेटार, त्यहाँबाट अनि गाह्रो भयो। टर्च बालेर हामी हिँड्नु परिरहेछ। यो भनेको नेपालमा करिब 30 वर्ष अगाडि, 40 वर्ष अगाडि मनोकामना जाँदा नि यस्तै अवस्था थियो र अहिले यहाँको अवस्था यस्तो छ। ल है, जय सिंहनाथ। अब यहाँ हामी सिंहको दर्शन गर्दै अघि बढ्यौँ। अब यहाँ यसरी धागो चढाउने पनि धेरै नै हुन्छ। हामी केही एक्सक्लुसिभ भिडियोहरू आयो भने लाइभ दिने प्रशासन प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर। अघि हामीले दियौँ तातो पानी निःशुल्क पाएको स्नानबाट। अब हामी यहाँबाट पनि माथि लागिरहेका छौँ। तर यहाँ हामीले देखिरहेछौँ निकै लामो यो काँचो धागो तानिरहेको छ। यो कहाँसम्म छ हेर्दै जाउँ। यो कसले चढाएको धागो बाटोमा आयो, अब यो चुडिन्छ, यसलाई सुरक्षितका साथ राखिदिनु पर्यो। ऊ बाँस
आस्थाको प्रतीक हो।
यहाँ धागो चढाउने परम्परा रहेछ।
कुन समुदायले चलाउँछ
निकै लामो धागो छ यो।
त्यो थाहा भएन। हामी पछि बुझेर जानकारी गराउनेछु।
अब यो कहाँसम्म चढाउने, कहाँबाट चढाउने?
अहिले एउटा धागो छुट्टिएको हाम्रो विकास पासाले यथास्थानबाट सुरक्षित स्थानमा राख्न प्रयास गर्दैछ।
यहाँ आफ्नै धागो अर्को। ल निस्क्यो निस्क्यो। ल
यथास्थानबाट सुरक्षित स्थानमा राखेर पासा सन्तुष्टि मानेको अवस्था।
सुरक्षित भयो। ठाउँ ठाउँमा यसरी विज्ञापनका बोर्ड होइन कि बोर्डको ठाउँमा बत्ती हालौँ, पाथिभरा पैदल मार्गमा झिलिमिली बनाऊ। यहाँ मध्यरातदेखि हिँड्नेहरू पदयात्रीहरूलाई बत्तीको अभाव छ।
अपडेट गर्दै हिँड्छ, त्यसले गर्दा 2 घन्टै लाग्न सक्छ हामीलाई पनि।
हामी यो के अचम्म देखिरहेछौँ, सूर्योदय त पछाडिबाट पो देखिरहेछौँ। हामी सूर्योदय माथिबाट हेर्ने आसमा आएको, सूर्यको लाली प्रभात पछाडि छाइरहेछ। र यहाँ लामो यो सेतो धागो चढाइरहेको, ल निकै लामो चढिरहेछ। अब यो कहाँसम्म छ, के छ, पहिला हामी हेरौँ अनि यसबारे बोलौँ। चन्द्रमा ढुङ्गा है, यो चाहिँ अचम्मको कुरा, चन्द्रमा ऊ पर चियाइरहेछ र सँगै छ चन्द्रमा ढुङ्गा। ल हेर्नुहोस्, चन्द्रमा ढुङ्गा र चन्द्रको मिलन एकैचोटि। यहाँ चन्द्रमा ढुङ्गा। जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो देश मेरो हो। स्वर्गको आभास र हरेक ढुङ्गालाई देवताको वास स्थान हो पाथिभरा। ए हजुर, यो के हो हजुर, यो के होला हजुर? हामीले देखेको पदमार्गको एउटा